ल, अब यहाँ हामीलाई दिएको छ के? 3को पावर एक्स प्लस 2 प्लस 3को पावर एक्स अपन 5 इन्टु 3को पावर एक्स दिएको छ है। अब यहाँ हामीले यसलाई यो भनेको हाम्रो के छ? एक्सको पावर एम प्लस एन भनेको एक्सको पावर एम इन्टु एक्सको पावर एन हुन्छ हो। त्यस्तै गरेर हामीले अब यसलाई 3को पावर एक्स इन्टु 3को पावर 2 हुने भयो कि भएन? यसै गरेर प्लस 3को पावर एक्स अपनमा 5 इन्टु 3को पावर एक्स भयो हो। अब यो दुईटामा के छ? साझा एउटै छ कि छैन?
छ।
यो दुईटाबाट हामीले कमन लिन्छौँ, 3को पावर एक्स साझा आयो है। यसमा पनि 3को पावर एक्स, यसमा पनि 3को पावर एक्स। यसमा बाँकी रह्यो के? 3को स्क्वायर भनेको 9 प्लस यसमा केही पनि छैन, यो यता गइसक्यो भने के रहन्छ? 1 रहन्छ। के रहन्छ? 1 रहन्छ है। जहिले पनि के रहन्छ अरे? 1 रहन्छ। अपनको अपन 5 इन्टु 3को पावर। अब यो माथिको 3को पावर र तलको 3को पावर एक्स काटिन्छ कि काटिँदैन त?
काटिन्छ।
यो 3को पावर एक्स र यो 3को पावर एक्स काटियो, लास्टमा आयो।
काटियो।
अब कति आउँछ होला? 9 प्लस 1 10 अपन यो भनेको कति हुन्छ?
5।
10 अपन 5 भनेको 2। सकियो। कुरो बुझ्यो कि बुझेन?
बुझ्यो।
मजाले बुझ्यो नि? हस्।